मुर्दाबाद, मुर्दाबाद। रमेश ढकाललाई फाँसी दे, फाँसी दे, फाँसी दे। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। उखान तेरो पाराले दुःख पायो साराले, उखानेको पाराले दुःख पायो।
चाहियो यो। म पनि एउटा विद्यार्थी हो, मलाई मार्न बरु मलाई मार्न। खै मानव अधिकारको टोली, खै यो मानव अधिकारको टोली के हेरेर बसिरहेको छ? कसरी मार्न पाइन्छ? टाउकोमा गोली हानेर स्कुलको युनिफर्ममा छ, त्यत्तिकै मार्न पाइन्छ?
नेताको घरमा जानु पर्यो, नेताको घरमा गएर ढुङ्गा हान्नु पर्यो कि? यहाँ ढुङ्गा हानेर यो यहाँ ढुङ्गा हान्ने केही हुनेवाला छैन। यो हाम्रो सम्झना चरण हो। यिनीहरूले के सोध्छ भने यहीँ मात्र आउँछ, यहीँ मात्र जुलुस गर्छ भन्ने सोच गरेर यिनीहरूले केही गर्नेवाला छैन। अब चाहिँ घर घरमा जानु पर्यो, अब घर घरमा जाने गरेर यहाँ कराएर गरेर केही हुनेवाला जस्तो लागेन।
प्रहरी बन्दुकको नालबाट आइरहेको छ, यो बुलेटबाट आइरहेको छ, हेर्नु, ताकी ताकी गोली हान्ने।
त्यही भएर अब यो जनताले किन सधैँभरि यहाँ आएर हुनेवाला केही पनि जस्तो लागेको थिएन। त्यही भएर हामी सबै मिलेर चाहिँ नेताको घरमा ढुङ्गा हानेन भने उनीहरूले जहिले पनि उनीहरूले यहाँ जनता मात्रै मार्ने कोसिस गर्यो कि नेताको घरमा गएर हान्नुपर्ने आउनु पऱ्यो कि अबदेखि सबै जनता मिलेर।
हस्, धेरै धेरै।
भयावह दृश्य कहिले देख्नु भएको थिएन होला तपाईँले?
छैन।
परिणाम यही हो, जनता मारेको परिणाम यही हो।
हुनुहुन्छ, हेर्नुहोस् त यहाँ
भनेको त क्या मुटु नै भएको मान्छे खोइ त। जेनजी हिजो अस्ति डराइहाल्यो, अलि नडराउने जेनजी मान्छेले आफ्नो झोलामा हालिहाले। गर्ने के त, स्वतन्त्र रूपमा आएको हो। अहिलेसम्म कुनै कसै खाएको पनि छैन, डर पनि छैन, यतिकै बस्यो।
होइन, यसरी अब जेनजीले
हिजो पनि मलाई धेरै होइन, म यहाँ आउने आँट पनि गरिदिन्थेँ। दुईजना मान्छेहरूले मलाई ढुङ्गा खानबाट बचाएको मान्छेहरू नै हो, तिनीहरूले गर्दा लडेर हात मर्केको हो, अरू केही होइन। त्यही भएर म यहाँ एक्लै उभिएँ। मेरो रोशन दाहाल।
काभ्रेबाट आउनुभएको?
हजुर, बनेपा काभ्रे।
कति वर्ष?
म अहिले 22 वर्षको।
यति।